नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
भ्रष्टाचारले भयंकर दोहोलो मच्चाएको छ यो मुलुकमा। मुलुकको विकास र निकासका लागि मूल तगारो मानिएको छ भ्रष्टाचारलाई। हुन त भ्रष्टाचार नियन्त्रणका लागि स्थापित निकाय र कानूनको नै कमजोरीलाई देखाएर भ्रष्टाचारीहरूले बारम्बार उन्मुक्ति पाउँदै आएका छन्। भ्रष्टाचारको जालो सरकारको उपल्लो निकायदेखि तल्लो निकायसम्म फिजिएको छ। यो नियन्त्रणको अवस्थामा नभई अनियन्त्रित भएर अघि बढ्दा यसले आफ्नो प्रभाव नफैलाएको ठाउँ नै भेटिन छाडेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग केही समयदेखि ठूलो माछालाई समातेर हिँडिरहेको छ। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्माको मुद्दाको खातामा अर्को मुद्दा बोकेर अख्तियार विशेष अदालत पुगेको छ। चुडामणिले कति कमाए, कति बाँडे, कति चपाए त्यो नेपाली समाजमा जगजाहेर नै छ। तर उनको मुद्दा फेरि पनि फिस्स भए कोही हिस्सा नपरे हुन्छ, किनभने ठूलालाई चयन सानालाई ऐन भन्ने उखान त्यसै चलेको होइन यो मुलुकमा।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध विशेष अदालतमा अर्को मुद्दा दायर। 4.5 करोड 29 लाख बराबरको बिगो दाबी।
4,29,54,124 को चाहिँ स्रोत खुल्न नआएको भनेर
राष्ट्रिय सभाको कुल 56 पदमा 24 उम्मेद्वारहरू निर्विरोध निर्वाचित। अब 32 पदका लागि 52 उम्मेद्वार बीच प्रतिस्पर्धा हुने।
प्रदेश सरकार नेतृत्वका लागि एमालेमा दौडधुप, गुटगत सन्तुलन मिलाउनु पर्ने बाध्यताका कारण पार्टी नेतृत्व निर्वाचन मार्फत संसदीय दलको नेता छान्ने पक्षमा।
र जुन प्रदेशसभामा निर्वाचित पार्टीका सदस्यहरूको संसदीय दलले।
कान्छो जिल्ला बनेको पूर्वी रुकुमको सदरमुकाम सार्ने सरकारी निर्णयले चर्कायो विवाद। रुकुमको दुवै क्षेत्रले प्रतिष्ठाको विषय बनाएपछि मुद्दा चर्किने सम्भावना।
24टा वडाको सेन्टर पनि पर्छ, पाइक पनि पर्छ, जाति पनि भूगोलले सबले चाहिने त्यसलाई चाहिँ उपयुक्त छ।
फोर्ड गाडीको विक्रेता जियो अटोमोबाइल्स आफ्नो लुट र झुट लुकाएर शक्ति केन्द्र धाउँदै, सरकारी अधिकारीहरू पनि कारवाही भन्दा अनुगमन नै रोक्ने पक्षमा।
यसरी चाहिँ उहाँहरूको त्यो वास्तविक मूल्य कति हो? हामी जहिले के भन्छौँ भने 280%।
निजी मेडिकल कलेजहरूले एमबीबीएस भर्नाका लागि सरकारले निर्धारण गरेको भन्दा बढी रकम असुलेपछि विद्यार्थीहरू आन्दोलित। आफूहरूलाई ब्याङ्क नठान्न विद्यार्थीहरूको आग्रह।
यदि भर्ना भएन भने हामीसँग धेरै अगाडिका बाटाहरू छन्। हामी न्यायालयसम्म ढकढकाउन हामी न्यायालय पुग्छौँ।
7 करोड 50 लाख खर्चमा प्रदेश नम्बर 2 को आवश्यक भौतिक संरचना निर्माण कार्य जनकपुरमा धमाधम, हचुवाको भरमा रकम खर्च भइरहेको सांसदहरूको गुनासो।
यसरी हामीले समग्र एकैचोटि हामीले सबैतिर परिचालन गरेका छौँ।
र भारतमा जारी इन्डियन ओपन अन्तर्राष्ट्रिय बक्सिङमा नेपाललाई पहिलो पदक पक्का। 54 केजी तौल समूहमा ताजिकिस्तानकी खेलाडीलाई हराउँदै विमला श्रेष्ठ सेमिफाइनलमा।
हामी निरन्तर न्युजमा छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध विशेष अदालतमा अर्को मुद्दा दायर गराएको छ। शर्माको आमदानी र खर्चको अनुसन्धान गर्दा गैरकानूनी देखिएको भन्दै अख्तियारले आज उनकी श्रीमती कल्पना समेतलाई विपक्षी बनाई विशेष अदालतमा मुद्दा दायर गरेको हो। बिहिबार शर्मा दम्पति विरुद्ध मुद्दा दायर गर्ने निर्णय गरेको अख्तियारले 4,29,52,100 रुपैयाँ बिगो दावी गरेको छ। झण्डै 4 महिनाको अनुसन्धानपछि अख्तियारले शर्मा विरुद्ध मुद्दा दर्ता गराएको हो। पटक पटकको बयानमा शर्माले अधिकांश आमदानी पुस्तक लेखन र निजामती विद्यार्थीको प्रशिक्षण कक्षाबाट गरेको बताउँदै आएका थिए।
खर्च गरेको देखिएको र जाँच अवधिको आर्जन तथा खर्च हेर्दा चाहिँ आयभन्दा बढी खर्च गरेको रु 4,29,54,124 को चाहिँ स्रोत खुल्न नआएको भनेर भ्रष्टाचार निवारण ऐन अनुसार चाहिँ आरोपपत्र दायर हुन आएको छ।
अख्तियारका अनुसार शर्माको 3,63,72,961 रुपैयाँ बराबर सम्पत्तिको मात्रै स्रोत खुलेको छ। मुद्दाबारे भोलि हुने छलफलमा शर्मा दम्पतिलाई उपस्थित गराउन सकिने बताइएको छ। आन्तरिक राजस्व विभागको महानिर्देशक रहँदा पक्राउ परी निलम्बनमा परेका शर्मा विरुद्ध अख्तियारको यो दोस्रो भ्रष्टाचार मुद्दा हो। यसअघि गत साउन 1 गते अख्तियारले शर्मासहित कर फर्स्युट आयोगका तत्कालीन अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश ढकाल विरुद्ध 10 अर्ब 2 करोड रुपैयाँ माग दावीसहित भ्रष्टाचार मुद्दा दायर गरेको थियो। सो मुद्दा विचाराधीन छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कामचलाउ सरकारले आवश्यकता नभएको काम गरेर आर्थिक बोझ बढाएको आरोप दोहोर्याउनु भएको छ। सरकारले नीतिभन्दा बाहिर गई गैर जिम्मेवार बन्दै गरेको निर्णय आगामी सरकारले पुनरावलोकन गर्ने उहाँको भनाइ छ।
सोमबार एमाले पार्टी कार्यालय धुम्बाराईमा नेपाल चेम्बर अफ कमर्सका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा अध्यक्ष ओलीले लोकतन्त्रको मूल्य मान्यता बिर्सिएर कामचलाउ सरकारले गरेका गैर जिम्मेवार निर्णयहरूलाई आगामी बन्ने वामपन्थी सरकारले सुधार गर्ने बताउनुभयो।
हामीले ढेकुटी जम्मा गरेका छौँ त किन नहुने भनेर अचम्म लाग्छ। यो राजस्व जो हाम्रो राजस्व सङ्कलन हुन्छ त्यो त हामीले गरेको भन्ने आफ्नै पैसा हालेको जस्तो गरेर चाहिँ त्यो एउटा गलत परिभाषा उहाँहरूको जस्तो देखिन्छ। र यस्ता कुराहरू भए पनि त्यसलाई आगामी सरकारले सच्याउँछ।
भावी सरकारले कृषिको आधुनिकीकरण, ग्रामीण क्षेत्रको विकासका निम्ति निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले राजनीतिक दल र ठूला व्यवसायीहरू मिलेर नै देशको अर्थतन्त्र सबल र समृद्ध बनाउन सक्ने धारणा पनि राख्नुभयो।
निजी क्षेत्र, प्राइभेट सेक्टर र सहकारी क्षेत्र भनेका छौँ, यो तिनटैलाई लिएर जानुपर्नेछ। र खास गरी अब कृषिको आधुनिकीकरणमा ग्रामीण क्षेत्रमा जसरी फ्रेगमेन्टेसन भएको छ, जमिनको टुक्रा टुक्रा भएको छ, त्यसलाई कसरी चाकलाबन्दीमा लाने, एक ठाउँमा एउटा उत्पादनमा कसरी लाने, यी कुराहरूमा सायद सहकारी बढी उपयोगी हुन सक्छ। हामीले त्यस विधिले अलिक अगाडि लान खोजेका छौँ।
अध्यक्ष ओलीले देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउने र रोजगार सिर्जना गरी जनतालाई कसरी समृद्ध बनाउने भन्ने विषय आगामी सरकारको प्राथमिकतामा पर्ने बताउनुभयो।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकमा अशान्ति र अराजकता फैलाउने शक्ति सक्रिय रहेको बताउनु भएको छ। मुलुक आर्थिक विकासतर्फ नभई अराजकताको भुमरीमा परिरहोस् भन्ने चाहना राख्ने शक्ति अझै सक्रिय रहेको उहाँको भनाइ छ। प्रेस सेन्टरको 14औं स्थापना दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले जनताले ल्याएको गणतन्त्र संस्थागत हुन नदिन र राजनीतिक अस्थिरता बढाउनेको दलदलबाट बाहिर निस्किने समय आएको धारणा पनि व्यक्त गर्नुभयो। समृद्धिको मुहानलाई स्वच्छ बनाउन एमाले र माओवादी एक भएको जनाउँदै उहाँले नयाँ सरकारले समृद्धि र विकासको गतिलाई तीव्रता दिने दावी गर्नुभयो।
अहिले पनि एक थरी मान्छेहरू जो यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समावेशी समानुपातिक प्रतिनिधित्वको कुरा मन पराउँदैनन्, उनीहरू कहीँ न कहीँ देशमा राजनैतिक अस्थिरता बनिराखोस्, अराजकता बनिराखोस्, पार्टीहरू एकताबद्ध नहुन्, उनीहरूमा विभाजन भइराखोस् र देश आर्थिक विकासतिर होइन आर्थिक अराजकताको भुमरीमा परिराखोस् भन्ने नै चाहेका छन्। हामीले यस सन्दर्भमा खास गरी निर्वाचनको प्रक्रियाको सन्दर्भमा अब देशलाई योभन्दा बढी अस्थिरताको भुमरीमा राख्न हुँदैन र त्यसबाट बाहिर निकाल्ने दायित्व मुख्यतः कम्युनिस्ट र वामपन्थीहरूकै छ।
अध्यक्ष दाहालले समृद्धिका लागि कम्युनिस्ट एकताले मूर्त रूप लिने र छोटो समयमै मुलुकले काँचुली फेर्ने बताउनुभयो। निर्वाचनको क्रममा दुई पार्टीले व्यक्त गरेका प्रतिबद्धता पूरा गरेरै छाड्ने उहाँको दृढता थियो। सरकारले नेसनल ट्रेडिङ लिमिटेड खारेज गर्ने निर्णय गरेको छ। वित्तीय सुधार गर्न नसकेको भन्दै सरकारले लिमिटेड खारेज गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले 56 वर्ष पुरानो सरकारी स्वामित्वको कम्पनी खारेजको निर्णय गरेको सरकारका प्रवक्ता मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। गत जेठ 4 गते नै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्पत्ति बिक्री गरी लिमिटेडका कर्मचारीलाई स्वैच्छिक अवकाश दिन निर्देशन दिएको थियो। यस्तै मन्त्री परिषद बैठकले रानी जमरा सिंचाई आयोजना सहित शिवम सिमेन्टलाई वन प्रयोग गर्न दिने निर्णय पनि गरेको छ।
नेपाल यातायात व्यवसायी महासङ्घको विधानमा चौथो संशोधन गर्ने निर्णय गरियो। सङ्घीय संरचनामा जान यो निर्णयले गर्दा सहज भएको छ र सञ्चारको क्षेत्रमा अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिका दोस्रो संशोधन स्वीकृति गर्ने निर्णय गरेको छ। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू रानी जमरा कुलरिया सिँचाइ आयोजना, नीलगिरी यो खोला जलविद्युत आयोजना, शिवम सिमेन्ट उद्योग र घार खोला जलविद्युत आयोजनालाई त्यो वन क्षेत्र प्रयोग गर्न दिने निर्णय भएको छ।
सरकारले सोमबार पनि थप 6 जनालाई शहीदको सूचीमा समावेश गरेको छ। 2058देखि 60 सम्ममा स्याङ्जामा तत्कालीन नेकपा माओवादीले हत्या गरेका उनीहरूलाई सरकारले शहीद घोषणा गरेको हो। सरकारले अनलाइन सञ्चार माध्यमलाई थप व्यवस्थित बनाउन अनलाइन निर्देशिका संशोधन गर्ने पनि निर्णय गरेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनमा 7वटै प्रदेशमा गरेर 32 पदका लागि 52 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्ने जनाएको छ। आयोगले कुल 56 पदका लागि हुन लागेको निर्वाचनमा 24 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएको जनाउँदै 52 जना मात्रै चुनावी मैदानमा हुने जनाएको हो। प्रदेश नम्बर 1 मा महिला 3 र अन्य 3 गरी 6 जना उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। अब प्रदेश नम्बर 1 मा दलित र अपाङ्गता भएका वा अल्पसंख्यक एक पद गरी जम्मा 2 पदका लागि मतीय आधारमा निर्वाचन हुनेछ। यता प्रदेश नम्बर 2 मा 8वटै पदका उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। त्यसैगरी प्रदेश नम्बर 3 मा 8वटै पदमा मतदान हुनेछ भने प्रदेश नम्बर 4 मा अपाङ्गता भएका वा अल्पसंख्यक एक पदमा उम्मेद्वार निर्विरोध निर्वाचित भएकाले अन्य पदमा निर्वाचन हुने आयोगले जनाएको छ। उता प्रदेश नम्बर 5 मा महिला 3 पदमा उम्मेद्वारहरू निर्विरोध भइसकेकाले अन्य 3, दलित 1 र अपाङ्गता भएका वा अल्पसंख्यक 1 गरी जम्मा 5 पदमा निर्वाचन हुनेछ। त्यस्तै प्रदेश नम्बर 6 मा सबै पदमा निर्वाचन हुँदैछ भने प्रदेश 7 मा महिला 3 र अन्य 3 गरी 6 पदमा उम्मेद्वारहरू निर्विरोध भएकाले दलित 1 र अपाङ्गता भएका वा अल्पसंख्यक 1 गरी जम्मा 2 पदमा निर्वाचन हुनेछ। वाम गठबन्धनले मुख्यमन्त्री र सभामुखको बाँडफाँडमा सहमति गरेसँगै प्रदेश सरकारको नेतृत्व कुन नेताले गर्लान् भन्ने चासो बढेको छ। चारवटा प्रदेश सरकारको नेतृत्व गर्ने एमालेमा मुख्यमन्त्रीका लागि गुटगत प्रतिस्पर्धा छ। मुख्यमन्त्रीका लागि नेताहरू बीच मनमुटाव नहोस् र पार्टीको हस्तक्षेप पनि नदेखियोस् भन्नेमा सचेत देखिएको एमाले संसदीय दलको नेताका लागि चुनाव गर्ने तयारी गरेको छ। एक रिपोर्ट।
सोमबार माओवादी केन्द्रसँग भएको सहमति अनुसार एमाले 1, 3, 4 र 5 नम्बर प्रदेश सरकारको नेतृत्व गर्नेछ। मुख्यमन्त्रीका लागि संस्थापन र माधव नेपाल समूहका नेता दौडधुपमा रहँदा एमालेसँग केन्द्रको निर्णय लाद्ने वा निर्वाचनबाट संसदीय दलको नेता छान्ने भन्ने विकल्प छ। प्रदेश सरकार संघीयताको पहिलो अभ्यास भएकाले सुरुदेखि नै केन्द्रले लाद्ने प्रवृत्ति अन्त्यसहित विधि बसोस् भन्ने सोचमा एमाले पुगेको देखिन्छ। यो सोच कायम रहिरह्यो भने एमाले मुख्यमन्त्री बन्ने आधार संसदीय दलको नेता चयनका लागि निर्वाचन गर्नेछ।
प्रदेशसभाले आफ्नो संसदीय दलको नेता चयन गर्छ। प्रदेशसभाको हाम्रा जुन प्रदेशसभामा निर्वाचित पार्टीका सदस्यहरूको संसदीय दलले आफ्नो दलको नेता निर्वाचित गरिसकेपछि त्यो नेता नै प्रदेशको मुख्यमन्त्री हुने स्थिति रहन्छ।
एमाले प्रतिनिधि सभामा संसदीय दलको नेताको चुनाव गर्ने र उनै प्रधानमन्त्री हुने विधि बसालेको छ। प्रदेश स्तरमा पनि त्यसैलाई निरन्तरता दिए आकांक्षीको वास्तविक हैसियत मात्रै देखिने छैन, गुटगत स्वार्थको हिलो छ्याप छ्याप पनि कम हुनेछ। प्रदेश सभामा चुनाव भयो भने संस्थापन र नेपाल पक्षका दुई दुई मुख्यमन्त्री हुने सम्भावना देखिन्छ। प्रदेश 1 मा ओली पक्षका पूर्व सञ्चार मन्त्री शेरधन राई र नेपाल पक्षका पूर्व पर्यटन मन्त्री भीम आचार्य मुख्यमन्त्रीको दौडमा छन्। यो प्रदेशको संसदीय दलमा नेपाल पक्षको सुविधाजनक बहुमत रहेकाले आचार्य मुख्यमन्त्री हुने सम्भावना छ। प्रदेश 3 मा अष्टलक्ष्मी शाक्य, राजेन्द्र पाण्डे र पशुपति चौलागाईले मुख्यमन्त्रीमा दावी गरेका छन्। पार्टी उपाध्यक्ष र महिला भएका कारण बहुमत हुँदाहुँदै पनि नेपाल पक्षकी शाक्यलाई सजिलै इन्कार गर्न सक्ने अवस्थामा ओली समूह छैन। त्यसैले केही समय अघि मात्र नेपाल छाडेर ओली कित्तामा आएका पाण्डेको व्यवस्थापन पेचिलो बनेको छ। प्रदेश 4 को मुख्यमन्त्रीका दावेदार पृथ्वी सुब्बा गुरुङ ओली र किरण गुरुङ दुवै केपी ओली पक्षका छन्। वामदेव गौतमसँग समेत निकट रहेका किरण पुराना नेता भए पनि अहिले पदीय हैसियतमा पृथ्वी सुब्बा अगाडि छन्। ओली पक्षको बहुमत रहेको यस प्रदेशमा चुनावै भए पनि पृथ्वी सुब्बाले जित्ने अनुमान गरिएको छ। शपथ लिएकै दिन 5 नम्बर प्रदेशका एमाले सांसदले शङ्कर पोखरेललाई संसदीय दलको नेता चुनिसकेको छ। त्यसैले अध्यक्ष ओलीका विश्वासपात्र रणनीतिकार ठानिएका पोखरेललाई 5 नम्बर प्रदेशको मुख्यमन्त्रीमा आन्तरिक चुनौती छैन। मुख्यमन्त्री बनाउने शर्तमा मात्रै पोखरेल प्रदेश सभाको निर्वाचन लड्न तयार भएका थिए। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। कान्छो जिल्ला पूर्वी रुकुमको सदरमुकाम सार्ने सरकारी निर्णयको कतै विरोध र कतै स्वागत भइरहेको छ। यसअघि सदरमुकाम रहेको रुकुमको वासी चर्को विरोधमा छन् भने हाल तोकिएको गोलखाडा आसपासका स्थानीय स्वागतमा छन्। दुवै क्षेत्रले सदरमुकामलाई प्रतिष्ठाको विषय बनाउँदा यो मुद्दा चर्किने सम्भावना पनि छ। एक रिपोर्ट।
राज्य पुनर्संरचनापछि कान्छो जिल्ला बनेको रुकुम पूर्वको सदरमुकाम रुकुमकोटमा थियो। तर बिहिबारको मन्त्री परिषद बैठकले पाएक पर्ने भन्दै पुथा उत्तरगंगा गाउँपालिकाको वडा नम्बर 12 गोलखाडामा सदरमुकाम सार्ने निर्णय गर्यो, जसलाई रुकुमकोटवासीले प्रतिष्ठाको मुद्दा बनाउँदा आन्दोलन भइरहेको छ। निर्णय सच्याउन दबाब दिन भन्दै निरन्तर बन्द आह्वान गरेका स्थानीयले सरकारको चर्को विरोध जारी राखेका छन्।
हामीले सबै जनप्रतिनिधि, सिस्ने गाउँपालिकाका कुनै पनि जनप्रतिनिधिले प्रतिनिधिको रूपमा हामी रहँदैनौँ। हामीले सबैले यो निर्णय नसच्याइँदासम्मको लागि हामी राजीनामा दिन तयार छौँ।
यता पुथा उत्तर गंगा गाउँपालिका सहित पूर्वीवासी भने आफ्नो माग पूरा भएको भन्दै सरकारी निर्णयको स्वागतमा छन्। खुसियाली सहित उनीहरू शुक्रबार सदरमुकाम सार्न गाडी लिएर रुकुमकोट पुगेका थिए, तर रुकुमकोटवासीले बाटो अवरुद्ध गरिदिए। लामो समयदेखि हरेक क्षेत्रमा हेपिएका पूर्वी रुकुमवासीलाई बल्ल न्याय भएको भन्दै गोलखाडा आसपासवासी निकै खुसी छन्।
त्यो ठाउँ भनेको यो त पश्चिम रुकुमको यो त सिमाना हो। त्यसैले गर्दाखेरि अहिलेको जुन नेपाल सरकारले निर्णय गर्नुभएको छ त्यो चाहिँ एकदमै त्यहाँको उत्पीडित वर्ग, त्यहाँको पिछडिएको क्षेत्रलाई एकदम न्याय भएको छ।
24टा वडाको सेन्टर पनि पर्छ, पाइक पनि पर्छ, जाति पनि, भूगोलले सबले चाहिने त्यसलाई चाहिँ उपयुक्त छ। र 6-7वटा वडाहरूको पाइक चाहिँ अहिलेको रुकुमकोट पर्छ, त्यो छेउमा पर्छ, छेउकाहरूको चाहिँ त्यो पाइक पर्छ। भूगोलले त हेर्नुहुन्छ, तपाईँको जाति हेर्नुहुन्छ, सबैले केन्द्रबिन्दु भन्ने अहिलेको छ।
नेकपा एमालेको कार्यकर्ता भए तापनि नेपाली काङ्ग्रेसको नेतृत्वकर्ता हाम्रो जिल्लाका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
रुकुमका लागि सदरमुकाम विवाद यो पहिलो भने होइन। रुकुमकोटमै रहेको सदरमुकाम 2030 साल वैशाख 1 गते मुसिकोट सारिएको थियो। त्यसबेला पनि झन्डै एक महिना चलेको आन्दोलनमा एकजनाले ज्यान गुमाएका थिए। 30 सालमै सदरमुकाम खोसिँदा चिडिएको रुकुमकोटलाई सरकारले फेरि हेपेको भन्दै स्थानीय आक्रोशित छन्। पूर्वी रुकुममा भूमे, सिस्ने र पुठा उत्तरगंगा गाउँपालिका छन्, जहाँको जनसङ्ख्या करिब 53,000 छ। मगर समुदायको बाहुल्यता रहेको जिल्ला सदरमुकाम परिवर्तन गर्ने सरकारको निर्णयले समुदायभित्र नै कलहको बीजारोपण गर्ने सम्भावनालाई मलजल गर्ने एकाथरीको आशंका छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथमा टिभी जर्नलिस्ट गणेश खनियार र लोकेन्द्र खनालको रिपोर्ट।
उपभोक्ता ठगेको रहस्य खुले पनि सवारी साधन उत्पादक कम्पनी फोर्डको नेपालका लागि आधिकारिक विक्रेता जियो अटोमोबाइल्स प्रणाली अझै पनि कारवाहीको दायरामा आएको छैन। बरु मूल्यदेखि गुणस्तरसम्ममा लुट मचाइरहेको कम्पनी कारवाहीबाट बच्न शक्ति केन्द्र धाइरहेको छ। उच्च सरकारी अधिकारी दोषीलाई कारवाही भन्दा अनुगमन नै रोक्ने पक्षमा यतिखेर लागि परेका छन्। एक रिपोर्ट।
फोर्ड गाडीको नेपाल विक्रेता जियो अटोमोबाइल्सले प्रति गाडी 6 लाख भन्दा बढी नाफा लिएर बेचिरहेको छ। 22,58,292 रुपियाँ पर्ने इको स्पोर्ट गाडीका लागि उपभोक्ताले 5,64,416 रुपियाँ थप मूल्य तिर्नुपर्छ। नियम कानुनको ठाडो उल्लङ्घन गरी प्रति गाडीको 28,22,708 रुपियाँ बिक्री मूल्य तोकेर उपभोक्ताको ढाड सेकेको रहस्य खुलेपछि आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले यसबारे चासो लिएको छ। तर जियो अटोमोबाइल्सका वित्त प्रबन्धक तेजकरण जैनले चित्त बुझ्दो कारण नखुलाएपछि विभागले सक्कली कागजात सहित फेरि उपस्थित हुन निर्देशन दिएको छ।
यसको वास्तविक प्राइस कति हो भन्ने खालको डिक्लियर न बिजनेसम्यानले गरेको छ, न ट्याक्सबाट भएको छ, न ट्याक्स अफिसको अथवा अडिट गर्ने सिस्टमहरूबाट यसको क्लियर भएको छ। त्यो त हुँदैन, हुन्छ कि हुँदैन थाहा भएन मलाई। भनेदेखि यसरी चाहिँ उहाँहरूको त्यो वास्तविक मूल्य कति हो, हामी जहिले के भन्छौँ भने 280% 300% गभर्मेन्टले चाहिँ ट्याक्स लिएको हुनाले नेपालमा गाडीको मूल्य बढ्यो भनेर एक प्रकारको स्लोगन, एक प्रकारको कन्सेप्ट हामीले लिएर बसेका छौँ है। तर त्यसैका आडमा उहाँहरूले अरू 100% बढी नाफा लिइरहनु भएको छ कि?
विभागले ताकेता गरिरहँदा जियो अटोमोबाइल्सका अधिकारी अर्थमन्त्री समेतलाई प्रभावमा पार्न सक्रिय छन्। ठूला करदाता रहेकाले हतोत्साहित नगर्न हार गुहार गरेपछि अर्थमन्त्रीले कारबाही प्रक्रिया अगाडि नबढाउन र थप अनुगमन नगर्न सरकारवाला निकायलाई निर्देशन दिएको बताइन्छ। अहिलेसम्म 13 गाडी विक्रेता कम्पनीमा अनुगमन गरेको विभागले फोर्ड र रेनल्टमा सबैभन्दा बढी बदमासी भेटेको छ।
यो कुरो त काहीँ न काहीँ हामीले गर्दाखेरि त यो त पैसा त एक प्रकारको अनावश्यक रूपमा एउटा वर्गसँग, एउटा समूहसँग कलेक्सन हुने कुरा हो यो, होइन। यसलाई पनि निजी क्षेत्रमा भएको यसलाई भ्रष्टाचारकै रूपमा लिइन्छ। भ्रष्टाचार भनेको पब्लिक सेक्टरमा मात्रै हुँदैन नि, होइन। भ्रष्टाचार त समग्र क्षेत्रमा निजी क्षेत्रले पनि भ्रष्टाचार गरिरहेको हुन्छ, यसरी यी विभिन्न तरिकाले। त्यस कारणले हामीले गरेका बिल बीजकहरूमा जबसम्म स्पष्ट आउँदैन यसलाई हामी पब्लिक प्राइभेट सेक्टरबाट भएको भ्रष्टाचार नै मान्छौँ यो विषय।
अनुगमनबाट दोषी भेटिएका मध्ये विभागले केहीलाई कारवाही चलाउन प्रहरीलाई पत्राचार गरेको छ, तर प्रहरी अनुसन्धानमा गम्भीर देखिएको छैन। विभाग भने कसैले पनि उन्मुक्ति नपाउने दावी गर्दछ। कालोबजारी तथा अन्य केही अपराध तथा सजाय ऐन 2032 अनुसार वास्तविक मूल्यमा 20% भन्दा बढी जोडेर वस्तु बिक्री गरे कालोबजारी गरेको ठहर्छ। यो कानुन पालना नगरेको जियो अटोमोबाइल्सले प्रत्येक गाडीमा विज्ञापन बापत 96,000, प्रशासनिक खर्च बापत 36,000, होल्डिङ बापत 10,000, सडक कर बापत 1 लाख र बजारीकरण बापत 76,000 सहित झन्डै 6 लाखको अतिरिक्त भार उपभोक्तालाई नै बोकाएको छ। ऐनले यसरी अचाक्ली मूल्य असुले तिरेको रकम फिर्ता गराई बिक्री गरेको वस्तु जफतसहित 10 वर्ष कैद, जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। तर नियमनकारी निकायको व्यवस्था र ठगी गर्नेको शक्ति केन्द्रसँगको पहुँचका कारण उनीहरूले अक्सर उन्मुक्ति पाइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
अब 24 हेल्थ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका निजी मेडिकल कलेजहरूले एमबीबीएस भर्नाका लागि सरकारले निर्धारण गरेको भन्दा बढी शुल्क असुलेको भन्दै विद्यार्थीहरू आन्दोलित बनेका छन्। विभिन्न शीर्षकमा कलेजहरूले सरकारले तोकेको भन्दा 12 लाखसम्म बढी असुलेपछि विरोधमा विद्यार्थीहरू सडकमै उत्रिन बाध्य भए। सोमबार माइतीघर मण्डलाबाट निकालिएको र्यालीमा विद्यार्थीहरूले हामी ब्याङ्क होइन विद्यार्थी हौं भन्दै नाराबाजी समेत गरेका थिए। एक रिपोर्ट।
मेडिकल कलेजहरूले बढी शुल्क लिएको विरोधमा महाराजगञ्ज मेडिकल क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनको अगुवाईमा विद्यार्थीहरूले सोमबार माइतीघरमा प्रदर्शन गरेका हुन्। र्यालीमा सहभागी विद्यार्थीहरूले हामी ब्याङ्क होइन विद्यार्थी हौं भन्दै नाराबाजी गरेका थिए। त्रिवी अन्तर्गतका निजी मेडिकल कलेजहरूले 5.5 वर्षको एमबीबीएस अध्ययनमा ट्युसन, परीक्षा, प्रयोगशाला, पुस्तकालय, होस्टेल, इन्टरनेट सुरक्षा, इन्टर्नसिप लगायत शीर्षकमा सरकारले तोकेको भन्दा 12 लाखसम्म बढी मागेको विद्यार्थीहरूले बताएका छन्।
सिएमसीले त्यसले भएन, तिमीले अहिले 6 लाख 8 लाख अहिले तिर्नुपर्ने र पछि यस्तै गर्दै 12 लाख जम्मा 5,000 के अरे 5 वर्षमा तिर्नुपर्ने अनि होस्टेल बाहेक थियो।
कलेजहरूले अतिरिक्त शीर्षक बनाएर विद्यार्थीबाट थप रकम माग गर्दै आएको महाराजगञ्ज मेडिकल क्याम्पसका सोबिउ सभापति डाक्टर मिलन गैरे बताउनुहुन्छ।
योग्यता क्रमको आधारमा गएका विद्यार्थीलाई कुनै पनि प्राइभेट मेडिकल कलेजले तोकिएकै शुल्कमा भर्ना गर्नु पर्यो। यदि भर्ना भएन भने हामीसँग धेरै अगाडिका बाटाहरू छन्। हामी न्यायालयसम्म ढकढकाउन हामी न्यायालय पुग्छौँ र यदि त्यो भएन भने पनि हामी एउटा आधिकारिक संस्था हो त्रिभुवन युनिभर्सिटीको र प्राइभेट मेडिकल कलेज पनि त्रिभुवन जुन टियु अन्तर्गत आइएम इन्स्टिच्युट अफ मेडिसिन अन्तर्गतका प्राइभेट मेडिकल कलेज छ त्यो पनि टियु अन्तर्गत नै हो। र हामीले यसमा अपिल गर्दछौँ, यदि टियुको नियम मान्दैन, सरकारको नियम मान्दैन भने अब प्राइभेट मेडिकल कलेज सञ्चालन गर्नु कुनै जरुरी छैन।
साथै नेपाल सरकार शिक्षा मन्त्रालयबाट छात्रवृत्तिमा नाम निकालेका विद्यार्थीसँग समेत बढी शुल्क मागिएको विद्यार्थीहरूको गुनासो छ। अध्ययन शुल्कमा एकरूपता ल्याउन डिन कार्यालयबाट योग्यता क्रमका आधारमा भर्ना गर्ने व्यवस्था भए पनि निजी मेडिकल कलेजले विद्यार्थीबाट तोकिए भन्दा बढी शुल्क असुल्दै आएका छन्। त्यसो त आईओएमले अतिरिक्त शुल्क लाग्ने शीर्षक नै तोकिदिएको छ। आईओएम डिन कार्यालयले जारी गरेको सूचना अनुसार कलेजले परीक्षा शुल्क, छात्रावास शुल्क र खाना शुल्क मात्र थप लिन पाउनेछन्। सरकारले विद्यार्थीसँग उपत्यका भित्रका मेडिकल कलेजमा 38,50,000 र उपत्यका बाहिर 42,45,000 रुपैयाँ लिन पाउने व्यवस्था गरेको छ। आईओएमबाट योग्यता क्रम मेरिटका आधारमा नाम निकालेका विद्यार्थीहरूले शुल्क पारदर्शी बनाउन माग गर्दै सरकारले तोके भन्दा बढी रकम असुल्ने मेडिकल कलेजमाथि छानबिन गर्न समेत माग गरेका छन्। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
सल्यानको बागचौर नगरपालिकाको दुबेरी चौरमा सधैँ खानेपानीको हाहाकार हुन्थ्यो। खानेपानी जोहो गर्न दुबेरी चौरवासी हैरान हुन्थे, तर अब भने स्थानीयवासीले खानेपानीका लागि हैरानी खेप्नु पर्ने छैन। नेपाली सेनाको सहयोगमा हालै दुबेरी चौरवासीको घर घरमा खानेपानी पुग्ने भएको छ। एक रिपोर्ट।
दुबेरी चौरवासीले खानेपानी जोहोकै लागि लामो समयदेखि अनेक दुःख भोग्नु परेको थियो, तर अब भने खानेपानीका लागि दुःख गर्नुपर्ने छैन। हालै मात्र दुबेरी चौरका 26 घरका परिवारका लागि ट्याङ्की र धारा बनेको छ। खानेपानीको व्यवस्था गर्न नेपाली सेनाको भगवती दल गुल्मका सेनाले 2 लाख नगदसहित श्रम गरेका छन्। बागचौर नगरपालिकाले पनि 1 लाख सहयोग गरेको छ। आफ्नो गाउँमा खानेपानी ल्याउन स्थानीयवासीले पनि राम्रै श्रमदान गरेका छन्। खानेपानी हाहाकार अन्त्य भएपछि दुबेरी चौरवासी खुसी छन्।
पहिला हामीलाई पानीको धेरै समस्या थियो। पानीका टाढाबाट गाग्रीहरू बोकेर ल्याउँथ्यौँ। अहिले नगरपालिकाले र नेपाली सेनाले हामीलाई धेरै सहयोग गर्नुभएको छ र हामी अहिले त्यही पनि भने जति ठाउँमा नगए पनि अहिले आफ्नो गाउँठाउँको नजिकै, घरको आपसको नजिकै खानेपानी आएर गराइदिनु भएकोमा नेपाली सेना र बागचौर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन।
नेपाली सेनाले देशका विभिन्न स्थानमा विकास निर्माणको काम गर्दै आएको छ। केही राष्ट्रिय गौरवका आयोजना समेत नेपाली सेनाले सम्हालेको छ। उत्तिकै मात्रामा स्थानीय स्तरमा समेत सेनाले काम गर्दै आएको छ। देशको मुख्य सुरक्षा अङ्ग स्थानीय सङ्घको सहकार्यमा विकास निर्माणको काममा संलग्न हुँदा स्थानीय त खुसी हुने नै भए। स्वयं नेपाली सेना समेत विकासमा स्थानीयसँग सहकार्य गर्न पाउँदा खुसी छन्। स्थानीयवासीको समस्या समाधानमा सहयोगी बन्न पाउँदा ऊर्जा मिल्ने भगवती दल गुल्मका गुल्मपति विदुर अधिकारी बताउँछन्।
स्थानीय जनताहरूबाट एकदम सकारात्मक चाहिँ हामीलाई भावनाहरू प्रकट भइरहेछ। एकदम नेपाली सेनाले आएर यस्तो सरकारको चाहिँ विकासको कार्यक्रम आउन नसकेको स्थानमा नेपाली सेना आज आएर सहकार्य गरेर जनताको समस्या बुझेर चाहिँ यसरी समाधान गरिँदा चाहिँ सबै जनताहरू चाहिँ एकदम खुसी छन्, नेपाली सेनाप्रति सकारात्मक छ।
विकास निर्माणको काम निश्चित कुनै व्यक्तिको चाहनाले मात्र सम्भव छैन। सबैको मन मिलै स्थानीय स्तरमा विकास सम्भव छ। स्थानीय स्तरको विकास निर्माणमा नेपाली सेना पनि सहयोगी बन्दै आएको छ। यसले नेपाली सेना र आम नागरिकको दूरी समेत घटाएको छ। न्यूज 24 टेलिभिजनका लागि सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।
वैज्ञानिक आधार त केही छैन, तर कतिपय प्रयोग मानवीय अनुभवकै आधारमा विश्वास गर्न लायक हुन्छन्। म्याग्दीको बेनी नगरपालिकामा जमिनबाट निस्कने तातो पानी मानवीय प्रयोगकै आधारमा अचुक औषधि बन्न थालेको छ। ठूला ठूला अस्पतालमा उपचार असम्भव भनिएका बिरामी यहाँको तातो पानीमा डुबुल्की मारेपछि निको हुन्छन्। मानवीय अनुभवलाई नै आधार मान्ने हो भने पनि बेनीको तातो पानी अचुक औषधि साबित भएको छ। एक रिपोर्ट।
म्याग्दीको बेनी नगरपालिका वडा नम्बर 4 मा तातो पानी कुण्ड छ। कुण्डमा जम्मा हुने पानी मुहानबाट निस्कँदै 45 देखि 50 डिग्री सेल्सियस तापक्रमको हुन्छ, जुन पानी अचुक औषधि साबित भएको छ। मध्य अमेरिकी मुलुक पानामामा घरबाट खसेर गुल्मीका कृष्ण बहादुर अधिकारीको हातखुट्टा नचल्ने भयो। उनले त्यहाँ धेरै उपचार गरे।
चिकित्सकले हातखुट्टा चल्दैन भनेपछि घर फर्किए। त्यसपछि उनी बेनीको तातोपानी कुण्डमा स्नान गर्न पुगे। 15 दिनसम्म तातो पानीमा स्नान गरेपछि उनको हात र खुट्टा अलिअलि चल्न थालेको छ।
विदेशमा काम गर्दाखेरि सामान्य यसरी खसेर बुढो भएर यो हात नचल्ने, अनि खुट्टा भाँचिएको कारणले खुट्टा नचल्ने, त्यस्तो भएर म दुईवटा बैशाखी टेकेर आएको थिएँ।
हजुर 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 हजुर
पहिला 15 दिन आएँ, त्यसपछि 15 दिन बसेर गइसकेपछि केही रिकभर भएको महसुस भएपछि फेरि 2 महिना डुब्ने गरी आएको। अहिले यो मेरो हात पूर्ण रूपमा चल्छ यसरी, र खुट्टाले बैशाखी छोडेर यसरी चाहिँ म सामान्य मान्छे जस्तै हिँड्न सक्छु।
कृष्ण बहादुर जस्तै उपचारका लागि तातोपानी कुण्डमा स्नान गर्नेको भिड लाग्छ। नेपाल र भारतका ठूला अस्पतालमा उपचार गर्दा पनि निको नभएका बिरामी यहाँ उपचारको लागि आउने गरेका छन्। परिवार र आफन्तको सहायतामा तातोपानी कुण्ड पुग्ने बिरामी लगातार हप्ता दिनसम्म स्नान गरेपछि आफ्नै खुट्टाले टेकेर घर फर्कने गरेका छन्।
18 गतेदेखि यहाँ 28 गतेसम्म डुबेर गएँ, तर त्यो केही मलाई हलुका महसुस, सन्चो भएको महसुस भयो।
खुट्टा पोल्ने रोगले आएको, मुटुको रोगले आउँदाखेरि पर केही विषय भएको थियो, धेरै साल आउनु पाइएन।
हजुर।
खुट्टा पोल्ने चाहिँ निकै झमझमाने चस्किने थियो। त्यो 8-9 दिनसम्म लिएर जाँदा अहिले 3 सालमा आउँदा यो खुट्टा चाहिँ राम्रै भइरहेछ।
वार्षिक 16,000को हाराहारीले तातोपानी कुण्डमा स्नान गर्छन्। माघ महिनाको पहिलो साता मात्रै 600 जना भन्दा बढीले स्नान गरेका छन्। नेपालबाट मात्रै होइन, भारत र तेस्रो मुलुकबाट पनि स्नान गर्न आउने बिरामीको संख्या बढ्दो छ। स्नान गर्न आउनेको संख्या बढ्दै गएपछि पुरुष र महिलालाई पालैपालो स्नानका लागि व्यवस्था गरिएको छ।
त्यो वर्षेनी माघ फागुन चैतमा जहिले पनि यस्तै भिड हुने गर्छ र हामीले एक हप्ता अगाडिदेखि महिलाहरूलाई दुई सिफ्ट गर्नुपर्ने अवस्था छ, किनभने पुरुषभन्दा महिलाहरू 4 गुणा बढी भएको कारणले गर्दाखेरि महिलाहरूलाई एकपालो गरेका थियौँ भने अहिले भिडको कारणले गर्दाखेरि महिलाहरूलाई तल्लो बजार र उपल्लो बजार भनेर हामीले दुई सिफ्ट गरेका छौँ र यहाँ पुरुषहरू पनि अहिले अलि भिड बढेको छ र यहाँ खास गरी छाला सम्बन्धी, नसा सम्बन्धी, युरिक एसिड, बात रोग भएका बिरामीहरू यहाँ आउनुहुन्छ र यो पानीबाट सबभन्दा राम्रो नसा सम्बन्धी र छाला सम्बन्धी रोगलाई गरेको प्रत्यक्ष पाइएको छ।
जमिनबाट निस्कँदै 45 देखि 50 डिग्री सेल्सियस तापक्रमको यो तातो पानीमा बिरेनुनको स्वाद पाइन्छ। त्यही बिरेनुन स्वादको तातो पानी नै अचुक औषधि बन्ने गरेको छ। बेनीको यो तातो पानी औषधिको रूपमा प्रयोग भइरहेको भए पनि औषधिकै रूपमा वैज्ञानिक मान्यता पाएको छैन। मानवीय अनुभवकै आधारमा भन्ने हो भने यो तातो पानी अचुक औषधि मान्नुपर्छ। त्यसैले यो तातो पानीबारे वैज्ञानिक अनुसन्धान आवश्यक छ। न्यूज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। 7 करोड 50 लाखको खर्चमा प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुरमा प्रदेश सरकार र सांसदका लागि आवश्यक भौतिक संरचना तयारी तीव्र पारिएको छ। सरकारको निर्णय अनुसार शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धनुषालाई प्राप्त 7 करोड 50 को खर्चमा भौतिक संरचना तयारीको काम अगाडि बढाइएको हो। एक रिपोर्ट।
सरकारले माघ 9 गते उक्त संरचना मर्मत तथा निर्माणका लागि अख्तियारी पठाएको शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धनुषाका प्रमुख इन्जिनियर गंगा प्रसाद यादवले जानकारी दिनुभयो। प्रदेश नम्बर 2 का सरकार तथा सांसदका लागि आवश्यक भौतिक संरचनाका लागि भवन निर्माणका लागि 1 करोड, पुँजीगत सुधारका लागि 5 करोड, फर्निसिङका लागि 1 करोड र मेसिन औजार खरिदका लागि 50 लाखको अख्तियारी प्राप्त भएको प्रमुख इन्जिनियर यादवले बताउनुभयो।
250 जति यहाँ चुरोट फ्याक्ट्रीमै काम गरिराखेका छ, 250 मान्छे लगाएर। त्यसपछि उता पनि हामीले 50-60 जति त्यहाँ पनि कामदार खट्दैछ। यसरी हामीले समग्र एकैचोटि हामीले सबैतिर परिचालन गरेका छौँ र द्रुत गतिमा हामी रात दिन खटेर तोकिएकै समयमा सम्पन्न गर्ने गरी काममा अग्रसर भएका छौँ।
शिक्षक तालिम केन्द्र जनकपुरमा प्रदेशसभा हल, प्रदेश सभामुख, उपसभामुख र प्रादेशिक कर्मचारीको कार्यकक्ष निर्माण तथा रङरोगन गर्ने कार्य धमाधम भइरहेको छ। मुख्यमन्त्री, सभामुख, मन्त्री र प्रदेश प्रमुखको निवासको लागि तोकिएको जनकपुर चुरोट कारखानाको भवन समेत मर्मत र रङरोगन तीव्र पारिएको यादवले बताउनुभयो। कारखानामा मुख्यमन्त्री तथा मन्त्रीहरूको निवास राख्ने निर्णय पश्चात 13वटा छुट्टा छुट्टै निवासको काम अगाडि बढाइएको छ।
भौतिक संरचनाको लागत एस्टिमेट, मूल्याङ्कन तथा निर्माणको काम एकैपटक हुँदा रकम दुरुपयोग हुने निश्चित देखिएको प्रदेश सांसदहरूले बताएका छन्। लागत एस्टिमेट तथा मूल्याङ्कन नै नगरी हचुवाको भरमा रकम खर्चेदा राज्यमाथि आर्थिक भार झन थपिएको राजपाका प्रदेश सांसद सुनिता शाहको भनाइ छ। रकम दुरुपयोग रोक्नका लागि प्रभावकारी अनुगमन तथा निगरानी राख्न सांसद शाहले जोड दिनुभयो।
2 महिना अघि नै गरेर त्यो राम्रो हुन्थ्यो, त्यो पनि विवाद भएर ठिकै छ। जो पनि बनेर अहिले जो बनाउने संरचना आइरहेको छ त्यो संरचनामा हतार हतार मूल्याङ्कन अहिले गर्ने, अहिले काम गर्ने त्यो नभएर 2 महिनादेखि हामीले सुनिरहेको छु संसद सचिवालयको कर्मचारीहरू खटिरहेको छ। उहाँहरूले के मूल्याङ्कन गरेर दिनुभयो त्यस आधारमा काम हुनुपर्छ, अनुगमन पनि हुनुपर्छ।
माघ मसान्तभित्रै मुख्यमन्त्री, सभामुख, उपसभामुख चयन हुने सम्भावना भएकोले सो समयभित्रै भवनको निर्माण कार्य सम्पन्न गरिसक्नुपर्नेछ। प्रदेश सांसदहरूले रकम दुरुपयोग भइरहेको आरोप लगाइरहँदा डिभिजन कार्यालय प्रमुख यादवले हालसम्मको एकिन खर्च विवरण नआएको प्रश्न पार्नुभयो। सरकारले प्रदेश नम्बर 2 मा गृह, सामाजिक विकास, आर्थिक मामिला तथा योजना पूर्वाधार विकास, कृषि, पशु, भूमि सुधार गरी 7वटा प्रादेशिक मन्त्रालय रहने निर्णय गरेको छ। माघ 21 गते प्रदेश 2 को पहिलो बैठक समेत बोलाइएको हो। न्यूज 24 टेलिभिजनका लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।
अब 24 बिजनेस
नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर चिन्तामणि शिवाकोटीले बैंक तथा वित्तीय संस्थाहरूका सञ्चालक, व्यवस्थापक र कर्मचारीहरू वित्तीय व्यवस्थापनमा सचेत हुनुपर्ने बताउनुभयो। उहाँले बैंकिङ सेवालाई सबै स्थानीय तहमा विस्तार गर्ने राष्ट्र बैंकको योजना रहेको बताउनुभयो। सोमबार एनसीसी बैंकको काठमाडौँ स्थित रातोपुल शाखाको उद्घाटन गर्दै नेपाल राष्ट्र बैंकको डेप्युटी गभर्नर शिवाकोटीले बैंकिङ सेवालाई आम जनताको पहुँचमा विस्तार गर्नका लागि सबै स्थानीय तहमा शाखा विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्र बैंकले जनताको निक्षेप र लगानीलाई संरक्षण गर्ने प्रतिबद्धता गर्दै आम जनताको वित्तीय जागरण र सेवा पुर्याउन बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिनुभयो।
आज ब्याङ्कहरूमा पैसा छैन, कर्जा लिनको लागि पैसा छैन, कर्जा दिनको लागि ब्याङ्कले कर्जा दिएन भनेर ग्राहकहरू भनिरहनु भएको छ। हामीलाई तरलता पुगेन, हामीलाई पैसा पुगेन भनेर ब्याङ्कहरू भनिरहनु भएको छ। यो के भएको त? यो भएको भनेको हिजोको अप्ठ्यारो परिस्थितिबाट हामी आज बिउज्यौँ। अब मुलुकमा संविधान आयो, अब मुलुकले गति लिन्छ, अब चाहिँ केही गर्नुपर्छ, अब हामी विदेश जानु हुँदैन भनेर युवाहरूको विदेश जाने प्रवृत्तिमा अहिले कम हुँदै गएको छ। हिजो विदेश गएर थुप्रिएका मानिसहरू अब मुलुकमै केही गर्ने हो भनेर हिम्मत बोकेर नेपाल फर्किरहेका छन्।
एनसीसी बैंकका व्यवस्थापन समितिका अध्यक्ष उपेन्द्र केसरी न्यौपानेले एनसीसी बैंकले वित्तीय अनुशासन र बैंकिङ पद्धतिलाई ध्यान दिएको चर्चा गर्दै बैंकले आम जनताको पहुँचमा बैंकिङ सेवा विस्तार गर्ने योजना लिएको बताउनुभयो।
राष्ट्र ब्याङ्कले दिने सुझाव र त्यो चाहिँ नीतिगत व्यवस्थापनका दृष्टिकोणले पाइने ती व्यवस्थापनका विषयहरूमा पनि एनसीसी ब्याङ्क त्यसलाई सहज रूपमा स्वीकार्छ। मेरै दृष्टिकोणमा पनि मैले सबभन्दा पहिले एनसीसी ब्याङ्कको चेयरम्यानको हैसियतले आफ्नो कार्यभार सम्हाल्दाको अवस्थामा ब्याङ्क धेरैवटा हुनु जरुरी छैन, तर ब्याङ्कभित्र धेरै पैसा हुनु जरुरी छ, यो मेरो मान्यता थियो। ब्याङ्क सेवाका दृष्टिकोणले अगाडि बढ्न आवश्यक छ, व्यापारका दृष्टिकोणले होइन।
एनसीसी बैंकका प्रमुख कार्यकारी अधिकृत रमेशराज अर्यालले बैंकले सबै खालका जनतामा बैंकिङ सेवा विस्तार गरेको बताउँदै आम जनतामा लक्षित बैंकिङ सेवालाई बैंकले प्राथमिकता दिएको बताउनुभयो।
यहाँका ग्राहकहरूलाई हामी सहज, सरल र प्रतिस्पर्धी सेवा दिनको लागि प्रतिबद्ध छौँ र यसमा यस शाखामा खटिएका मेरो चाहिँ हाम्रो ब्रान्च म्यानेजर बिन्जु दाहाल र उहाँका टिमले हाम्रो जुन प्रतिबद्धता छ त्यो प्रतिबद्धतालाई सार्थकता बनाउन उहाँहरूको ठुलो भूमिका रहनेछ भन्ने मैले विश्वास दिएको छु।
कार्यक्रममा एनसीसी बैंक रातोपुल शाखाका प्रबन्धक बिन्जु दाहाल, काठमाडौँ महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष दलबहादुर कार्की लगायतका वक्ताहरूले बैंकिङ सेवाको विषयमा चर्चा गर्नुभएको थियो। एनसीसी बैंकले पछिल्लो समय शाखा विस्तारलाई स्थानीय तहको सबै क्षेत्रमा विस्तार गर्ने जनाएको छ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। भारतको नयाँ दिल्लीमा जारी इन्डियन ओपन अन्तर्राष्ट्रिय बक्सिङ प्रतियोगितामा नेपालले पहिलो पदक आफ्नो हातमा पक्का पारेको छ। प्रतियोगितामा नेपाली खेलाडी विमला श्रेष्ठले सेमिफाइनलमा स्थान बनाउँदै कांस्य पदक पक्का पारेकी हुन्। दिल्लीस्थित त्यागराज स्पोर्ट्स कम्प्लेक्समा आइतबार राति वेन्टम 54 केजीको विमलाले क्वार्टर फाइनलमा ताजिकिस्तानकी फाडिया सामियावालाई पराजित गर्दै कांस्य पदक हासिल गर्न सफल भइन्। त्रिभुवन आर्मी क्लबकी विमलाले ताजिकिस्तानकी फाडियालाई आरएससी को आधारमा पराजित गरेर सेमिफाइनलमा प्रवेश गरेकी छिन्। अब विमलाले सेमिफाइनलमा मंगलबार भारतीय खेलाडी मनिषासँग खेल्नेछिन्। विमला नेपाल बक्सिङ संघले गत पुषमा आयोजित राखेप च्याम्पियनसिप अन्तर्गतको 27औं पुरुष तथा 8औं महिला खुला बक्सिङ प्रतियोगितामा उत्कृष्ट फाइटर घोषित भएकी थिइन्। नेपालले भारतमा सम्पन्न 12औं दक्षिण एसियाली खेलकुद सागमा पदक जितेपछि यो पहिलो अन्तर्राष्ट्रिय पदक जितेको हो। प्रतियोगितामा नेपाल र आयोजक भारत सहित 23 राष्ट्रको सहभागिता रहेको छ। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः पटक। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध विशेष अदालतमा अर्को मुद्दा दायर। 4.5 करोड 29 लाख बराबरको बिगो दावी।
4,29,54,124 को चाहिँ स्रोत खुल्न नआएको भनेर।
राष्ट्रिय सभाको कुल 56 पदमा 24 उम्मेद्वारहरू निर्विरोध निर्वाचित। अब 32 पदका लागि 52 उम्मेद्वार बीच प्रतिस्पर्धा हुने।
प्रदेश सरकार नेतृत्वका लागि एमालेमा दौडधुप, गुटगत सन्तुलन मिलाउनु पर्ने बाध्यताका कारण पार्टी नेतृत्व निर्वाचन मार्फत संसदीय दलको नेता छान्ने पक्षमा।
हाम्रा जुन प्रदेशसभामा निर्वाचित पार्टीका सदस्यहरूको संसदीय दलले।
कान्छो जिल्ला बनेको पूर्वी रुकुमको सदरमुकाम सार्ने सरकारी निर्णयले चर्कायो विवाद। रुकुमको दुवै क्षेत्रले प्रतिष्ठाको विषय बनाएपछि मुद्दा चर्किने सम्भावना।
24टा वडाको सेन्टर पनि पर्छ, पाइक पनि पर्छ, जाति पनि भूगोलले सबले चाहिने त्यसलाई चाहिँ उपयुक्त छ।
फोर्ड गाडीको विक्रेता जियो अटोमोबाइल्स आफ्नो लुट र झुट लुकाएर शक्ति केन्द्र धाउँदै, सरकारी अधिकारीहरू पनि कारवाही भन्दा अनुगमन नै रोक्ने पक्षमा।
यसरी चाहिँ उहाँहरूको त्यो वास्तविक मूल्य कति हो? हामी जहिले के भन्छौँ भने 280%।
निजी मेडिकल कलेजहरूले एमबीबीएस भर्नाका लागि सरकारले निर्धारण गरेको भन्दा बढी रकम असुलेपछि विद्यार्थीहरू आन्दोलित। आफूहरूलाई ब्याङ्क नठान विद्यार्थीहरूको आग्रह।
यदि भर्ना भएन भने हामीसँग धेरै अगाडिका बाटाहरू छन्। हामी न्यायालयसम्म ढोका ढकढकाउन हामी न्यायालय पुग्छौँ।
7 करोड 50 लाख खर्चमा प्रदेश नम्बर 2 को आवश्यक भौतिक संरचना निर्माण कार्य जनकपुरमा धमाधम, हचुवाको भरमा रकम खर्च भइरहेको सांसदहरूको गुनासो।
यसरी हामीले समग्र एकैचोटि हामीले सबैतिर परिचालन गरेका छौँ।
र भारतमा जारी इन्डियन ओपन अन्तर्राष्ट्रिय बक्सिङमा नेपाललाई पहिलो पदक पक्का। 54 केजी तौल समूहमा ताजिकिस्तानकी खेलाडीलाई हराउँदै विमला श्रेष्ठ सेमी फाइनलमा। प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
फेसबुक, ट्विटर र युट्युबमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।